ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। दर्शकवृन्द नमस्कार। ॐकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा वैदिक सनातन सभ्यताको संवाहकको रूपमा रहेको कार्यक्रम ॐकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूलाई एनटिभी प्लसको पर्दामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियान अनुरूप हिजो आज देशका विभिन्न स्थलहरूमा धार्मिक कार्यक्रमहरू भइरहेका हुन्छन्। कति स्थानहरूमा आध्यात्मिक माध्यमद्वारा आध्यात्मिक चिन्तन गर्दै विद्यालय, अस्पताल, बाटोघाटो लगायत विभिन्न सामाजिक परिवर्तनका कामहरू र विकासका कामहरू अगाडि बढिरहेका छन्। हाम्रो संस्कृतिले हामीलाई जिउन सिकाउँदछ, मर्न सिकाउँदछ। जिउने बेलामा कसरी जिउने, हामीले समाजको लागि केही दिन सक्यौँ भने, समाजलाई केही गर्न सक्यौँ भने त्यो मानव जब मरेर जान्छ त्यतिखेर पनि ऊ एउटा समाजमा जिउँदो रहन्छ भनेर हाम्रो संस्कृतिले हामीलाई जिउन सिकाएको छ। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ, कला, धर्म, संस्कृतिका आवाजहरूलाई यहाँहरूमाझ निरन्तर प्रस्तुत गरिरहेका हुन्छौँ। ॐकार ध्वनिले आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको अभियानमा लागेका गतिविधिहरूलाई ॐकार ध्वनि बनाउँछ। त्यति मात्र होइन, नेपालका पावन स्थलहरू जो धार्मिक स्थल छन्, ती पावन तीर्थहरू छन्, हाम्रै प्रचार प्रसार, हाम्रै खोज अनुसन्धानको अभावमा त्यसै ओझेलमा परिरहेका छन्। ॐकार ध्वनिले ती क्षेत्रहरूमा गएर धार्मिक स्थलहरूको प्रचार प्रसार गर्ने अभियान पनि अगाडि बढाएको छ। सामाजिक सेवाको क्षेत्रमा पनि ॐकार ध्वनिका गतिविधिहरू निरन्तर अगाडि छन्। ॐकार ध्वनिको तर्फबाट तयार भएको ॐकार ध्वनिको यो विशेष प्रस्तुति आजको ॐकार ध्वनिको गतिविधिमा प्रस्तुत गर्न चाहन्छु। यस कार्यक्रमका प्रायोजक ॐकार परिवार नेपाल, ललितपुर। सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज, काठमाडौँ। गोरखकाली माता विमला गुरुङ, टोखा, काठमाडौँ। शिवतान्त्रिक बुद्धिकुमार गुरु, कुटी सौगल, ललितपुर। ॐकार परिवार नेपालद्वारा सञ्चालित यस ॐकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रमा पुगेर पावन तीर्थमय शक्तिपीठहरूको प्रचार प्रसार गर्ने, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासका अभियानहरू सञ्चालन गर्ने, त्यति मात्र नभई सनातन धर्मशास्त्रले मार्गनिर्देश गरे अनुरूप सेवा नै धर्म हो भन्ने अभियानहरू अगाडि बढाइरहेको छ। ॐकार ध्वनि कार्यक्रमले यस अभियानमा आबद्ध हुनुभएका सम्पूर्ण आजीवन सदस्य, संरक्षक सदस्य सबैजना आनन्दसँग एक भएर हरेक एकादशीको दिन देशका विभिन्न स्थलहरूमा पुगी धार्मिक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। ॐकार ध्वनि कार्यक्रमको सम्पर्क कार्यालय सुविधा नगर तिनकुने काठमाडौँमा हरेक एकादशीको दिन जम्मा भएर भजन कीर्तन आयोजना गर्दै एक आपसमा आध्यात्मिक भाव साटासाट गर्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा शुभ विजयादशमी 2074 साल भाद्र महिनाको 31 गते परेको इन्दिरा एकादशीको दिनमा पनि ओमकार परिवार नेपालमा आबद्ध हुनुभएका केही संरक्षक सदस्य, केही आजीवन सदस्य र संस्थाका प्रतिनिधिज्यूहरू एक आपसमा ओमकारमय हातेमालो गर्दै भजन कीर्तन र आध्यात्मिक भावहरू साटासाट गर्दै उक्त कार्यक्रम पनि सम्पन्न भएको छ। ओमकार ध्वनि कार्यक्रमले 2074 साल भाद्र महिनाको 31 गते इन्दिरा एकादशीको दिन ओमकार ध्वनिकै कार्यालयमा आयोजना गरेको भजन कीर्तनका केही झलकहरू आज प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् तपाई हामी सबै मिलेर ओमकार परिवार नेपाल ओमकार ध्वनि कार्यक्रमले आयोजना गरेका विभिन्न कार्यक्रमहरू र नेपाल टेलिभिजनको दोस्रो प्रसारण एनटिभी प्लसमा हरेक बिहान 6 बजेदेखि 6:30 सम्म सञ्चालन हुने ओमकार ध्वनि कार्यक्रममा आबद्ध हुँदै देशका विभिन्न क्षेत्रका पावन शक्तिपीठहरूको प्रचार प्रसार गर्ने अभियान र आध्यात्मिक चिन्तनसँगै सनातन धर्म संस्कृतिभित्रका विकृतिहरू अन्त्य गराउन र यसभित्रका महत्त्वपूर्ण विषयहरूलाई जनमाझ पुर्याउने अभियानमा हातेमालो गरौँ। जय ओमकार।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण। दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर, सहयोग गर्ने छैनन् कोही, सहयोग गर्ने छैनन् कोही भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण।
केही धन्दैन मानी दुर्गे दुर्गति नाशिनी। तिमी छौ जति रुन्छु म राति, तिमी बिना हाम्रो फुल्दछ छाती। तिमी छौ जति रुन्छु म राति, तिमी बिना हाम्रो फुल्दछ छाती। कर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति। कर करुणा राख समा।
भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा श्री अनन्तलिङ्गेश्वर महादेव विराजित हुनुहुन्छ। भक्तपुर सहरबाट दक्षिण भेगमा रहेको उक्त मन्दिर सूर्यविनायक चोकदेखि करिब 6 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। निकै नै ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको अनन्तलिङ्गेश्वर महादेवलाई उक्त क्षेत्रका बासिन्दाहरूले लोकपाल स्वामीका नामले पनि पुज्ने गरेका छन्। लोकको कल्याण गर्ने हुनाले लोकपाल स्वामी भनिएको जनविश्वास रहिआएको छ। चिरबिर चिरबिर चराहरूको आवाज गुन्जने, चारैतिर हरियालीको साथमा निकै लोकप्रिय राष्ट्रिय फूल लाली गुराँस पनि उक्त मन्दिर परिसरमा ढकमक्क फुल्ने गर्दछन् सिजनको समयमा। वरिपरि प्राकृतिक छटाहरूको साथमा ऐतिहासिक स्वरूपको श्री अनन्तलिङ्गेश्वर महादेव मन्दिरमा जो कोही पुग्दछ सबै मन्त्रमुग्ध हुँदै त्यहाँको प्राकृतिक छटाहरूसँग रमाउने गर्दछन् र लोकलाई पालन गर्ने लोकपाल स्वामीको दर्शन गरेर महादेव कृपा ग्रहण गर्ने गर्दछन्। भगवान पशुपतिनाथको 64 सिद्ध लिङ्गहरूमध्ये 41औं सिद्ध स्वयम्भू लिङ्गको रूपमा पनि अनन्तलिङ्गेश्वर महादेव विराजित रहनु भएको छ। अनन्तलिङ्गेश्वर महादेव क्षेत्र अत्यन्त ऐतिहासिक र प्राकृतिक सुन्दरताको साथमा विराजित रहेको कारणले गर्दा उक्त क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धनको निमित्त श्री अनन्तलिङ्गेश्वर महादेव संरक्षण तथा विकास समिति गठन भएको छ। उक्त समितिले नै अनन्तलिङ्गेश्वर महादेव क्षेत्र परिसरको संरक्षण गर्ने, प्रचार प्रसार गर्ने कार्य अगाडि बढाइरहेको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पबाट उक्त मन्दिर क्षत विक्षत भएको थियो। निकै प्राचीन शैलीबाट निर्माण भएको ऐतिहासिक अनन्तलिङ्गेश्वर मन्दिर विनाशकारी महाभूकम्पमा परी क्षति भए पश्चात स्थानीयवासीहरूले उक्त मन्दिरको मूल लिङ्गको संरक्षण गरी पुरातत्व विभागको नेतृत्वमा हाल उक्त मन्दिर निर्माण कार्य सञ्चालन गरिएको छ। हाल उक्त मन्दिर निर्माणको क्रममा रहेको छ। नेपाल सरकारको मातहतमा रही भूकम्प पश्चात देशका विभिन्न मठ मन्दिर र ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण गर्ने क्रममा हाल नेपाल सरकारको मातहतमा रही पुरातत्व विभागद्वारा पुनर्निर्माणको लागि विशेष प्राथमिकतामा परी उक्त मन्दिर अहिले पुनर्निर्माण भइरहेको छ। उक्त मन्दिर संरक्षणको लागि र उक्त मन्दिर पुनर्निर्माणको लागि 21 जनाको विशेष समिति गठन गरी मन्दिर निर्माण भइरहेको छ। उक्त मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धन भने श्री अनन्तलिङ्गेश्वर महादेव संरक्षण तथा विकास समितिले अगाडि बढाइरहेको छ।
अब यसलाई मन्दिर समेत गएको हुनाले हामीले पुरातत्व विभागमा गयौँ। त्यहाँ गएर हामीले सम्पर्क गरेपछि यो मन्दिरको लागि हामीलाई करिब 1 करोड रुपियाँ दाम मूल मन्दिर बनाउनलाई अहिले चाहिँ नि, पहिला चाहिँ नि हाम्रो ड्रोम आकारको मन्दिर थियो। अब अहिले आएर यसलाई चाहिँ नि प्यागोडा शैलीमा दुई तलाको मन्दिर, पशुपतिनाथको मन्दिर जस्तो मन्दिर यहाँ बनिरहेको छ, देखिरहनु भएको छ। र म यो संरक्षण तथा विकास समितिको वरिष्ठ उपाध्यक्ष पनि हो र यो निर्माण समितिको म अध्यक्ष पनि हो र मेरै अध्यक्षतामा यो निर्माणहरूको काम अघि बढिरहेको छ। यसै सन्दर्भमा पुरातत्व विभागले 1 करोड रुपियाँ दाम विनियोजित गरेर, 1 करोड 63 लाख रुपियाँ विनियोजित गरेर अहिले हाम्रो यो मूल मन्दिर बनिरहेको छ। र उक्त मन्दिर चाहिँ नि प्राचीन शैलीमा र हाम्रो पुरै सांस्कृतिक हिसाबले र पुरा अहिलेको आधुनिक डिजाइन नभइकन पुरानो शैलीमा बनिरहेको छ। र यो दुई तलाको मन्दिर हुन्छ र यसमा चाहिँ नि भागवत लगाएको पैसाले हामीले यहाँ अगाडि देखिरहनु भएको छ गणेश मन्दिर बनिरहेको छ।
मन्दिर समितिले गठन गरेको निर्माण समितिले अनन्तलिङ्गेश्वर महादेवको मन्दिर पुनर्निर्माण गरिरहेको छ। सनातन धर्म संस्कार र सभ्यता अनुसार देवताका पनि देवता महादेव हुनुहुन्छ। त्यसैले भगवान शिवलाई देवाधिदेव भनेर पनि भन्ने गरिन्छ। उक्त क्षेत्रमा बसोबास गर्ने जङ्गमहरूलाई पूजापाठ अगाडि बढाउन पुजारीको जिम्मेवारी दिएको छ। जङ्गम परिवारहरूबाट पालै पालो उक्त मन्दिरमा पूजाआजा गर्ने चलन चलिआएको छ।
पूजाका सरसामग्रीहरू भने समितिले व्यवस्था गर्दै आइरहेको छ। अनन्तलिङ्गेश्वर महादेव क्षेत्र सूर्यविनायक नगरपालिकाभित्र साक्षात पावन क्षेत्र सूर्यविनायक भगवानकै दक्षिणतर्फ विराजित रहनुभएको छ। उक्त मन्दिर क्षेत्र प्राकृतिक छटाहरूको साथमा सुन्दर स्थल भएको कारणले गर्दा उक्त क्षेत्रलाई दिव्य धाम बनाउने प्रयास पनि अगाडि बढिरहेको छ। बेला बखतमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर अनन्तलिङ्गेश्वर महादेव विकास अनि उक्त क्षेत्र प्रचार प्रसारको निमित्त समिति क्रियाशील ढङ्गबाट लागि परेको छ। यस ओमकार ध्वनि कार्यक्रमको पनि संरक्षक संस्थाको रूपमा अनन्तलिङ्गेश्वर महादेव संरक्षण तथा विकास समिति रहेको छ। ओमकार ध्वनि कार्यक्रमले उक्त क्षेत्रका विविध गतिविधिहरूलाई ओमकार ध्वनिका गएका श्रृङ्खलाहरूमा पनि यसै गरी प्रस्तुत गर्दै आइरहेको छ। 2070 सालको मङ्सिर महिनामा धान्याञ्चल कार्यक्रम आयोजना गरी उक्त क्षेत्रलाई दिव्य धामको रूपमा विकास गर्ने समितिको घोषणा अनुरूप देश तथा विदेशबाट भक्तजनहरूले साथ सहयोग दिनुभएको थियो। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र, अनन्तलिङ्गेश्वर महादेव संरक्षण तथा विकास समिति र ओमकार ध्वनि अभियानले उक्त क्षेत्र विकास प्रचार प्रसारको निमित्त हातेमालो गरिएको थियो। उक्त कार्यक्रममा सङ्कलन भएको रकमद्वारा उक्त क्षेत्रलाई दिव्य धाम बनाउन गुरु योजना समेत तयार भइसकेको छ। गुरु योजना अनुरूप उक्त क्षेत्रको विकास गर्नको निमित्त हाल संरक्षण तथा विकास समिति लागि परिरहेको छ। मन्दिरै मन्दिरले सजिएको भक्तपुर नगरभित्र श्री अनन्तलिङ्गेश्वर महादेव विराजित हुनु पनि समस्त भक्तपुरवासीहरूको निमित्त गौरवको कुरा मान्नुपर्दछ। वरिपरि जङ्गलहरू र बीचमा ऐतिहासिक मन्दिर जहाँ साक्षात भगवान अनन्तलिङ्गेश्वरको दिव्य लिङ्ग विराजित रहेको छ। नजिकै रहेको सिद्ध पोखरी अनि अनन्त कुहा, त्यस्तै गरी उक्त क्षेत्रमा विराजित रहेकी साक्षात नवदुर्गा देवी भगवतीको पावन शक्ति पीठ र अन्य धार्मिक धरोहरहरूले गर्दा अनन्तलिङ्गेश्वर महादेव प्रकृतिमै सुन्दर बनेर भक्तको प्रतीक्षा गरिरहेको छ। जसले अनन्तलिङ्गेश्वर महादेवको दर्शन गर्दछ उसले अनन्तकालसम्म भक्ति प्राप्त गर्दछ भन्ने जनविश्वास रहेको छ। सत्ययुगमा ऋषि मुनिहरू तप गर्ने तपोभूमिको रूपमा पनि अनन्तलिङ्गेश्वर र उक्त क्षेत्रको जङ्गल प्रख्यात रहेको छ। ऋषिहरूले तपस्या गर्न उक्त क्षेत्रमा आउँदा एक ऋषिले शौचादि कार्य गर्न जङ्गल पस्दा अनन्तलिङ्गेश्वरको अनन्तलिङ्ग फेला पारेको किंवदन्ती पाइन्छ। उक्त मन्दिरमा 13औं शताब्दीको शिलालेख लगायत अनगिन्ती ऐतिहासिक धरोहरहरू फेला पारिएको छ। यिनै महत्त्वपूर्ण महिमाहरूलाई मध्यनजर गर्दै नेपाल सरकारको मातहतमा रहेको पुरातत्व विभागले उक्त मन्दिर पुनर्निर्माणको प्रयासमा हातेमालो गरिरहेको छ। साँच्चै नै यस्ता ऐतिहासिक अनि पर्यटकीय गन्तव्यहरू भनेको नेपालको लागि नेपाली महिमा र नेपाली परिचयसँगैको गहनाहरू हुन्। स्थानीय स्तर र राज्य स्तरको प्रयासमा यस्ता मठ मन्दिरहरूको संरक्षण प्रवर्धन हुने हो यदि भने नेपाललाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न धेरै समय लाग्दैन। हामी नेपालीहरू हजारौं रुपियाँ खर्च गरेर धर्म कमाउन टाढा टाढा जान्छौँ। हाम्रै क्षेत्रमा पनि यस्ता अनगिन्ती दिव्य तीर्थस्थलहरू त्यसै ओझेलमा परेका हुन सक्दछन्। प्रचार प्रसारको अभावमा धेरै व्यक्तिहरूले हाम्रा मठ मन्दिरहरूको बारेमा जानकारी नपाइरहेका हुन सक्दछन्। त्यस्ता विषयहरूको जानकारी गराउन ओमकार ध्वनिले यो प्रयास अगाडि बढाइरहेको छ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा साक्षात् अनन्तलिङ्गेश्वर महादेव विराजित रहनुभएको छ, जहाँ भक्तहरू पुग्दछन्। एकातर्फ प्राकृतिक आनन्द र अर्कोतर्फ साक्षात् भगवानको कृपा एकै ठाउँमा मिल्दछ। आउनुहोस्, तपाई हामी सबै अनन्तलिङ्गेश्वर महादेवको दर्शन गरी कृपा ग्रहण गरौँ। जय अनन्तलिङ्गेश्वर महादेव।
अनन्तलिङ्गेश्वर नाम कसरी रहन गएको भने अनन्तलिङ्ग, यो लिङ्गको चाहिँ नि अन्त्य नै छैन, जसको लिङ्ग धेरै गहिरो, धेरै लामो भएको हुनाले, यसको लिङ्गको अन्त्य नभएको हुनाले यो लिङ्गलाई अनन्तलिङ्ग भनिएको हो। यो अनन्तलिङ्गेश्वर महादेव आजभन्दा 1300, 1400, 1500 वर्ष पुरानो, धेरै पुरानो राजा लिच्छवीकालका राजा नरेन्द्र देवको पालामा जीर्णोद्धार भएको भन्ने शिलालेखबाट बुझिएको छ। र अनन्तलिङ्गेश्वर महादेवलाई लोकपाल स्वामीको रूपमा पनि त्यहाँ त्यतिखेरको भक्तहरूले मान्ने गर्नुभएको रहेछ। लोकको अर्थ भक्तहरू, पालको अर्थ रक्षा गर्ने र स्वामीको अर्थ मालिक, लोकपाल स्वामी भनेर त्यतिखेर भक्तजनहरूले भन्नु भएको रहेछ। र हिजो आज भक्तजनहरूलाई यस मन्दिर अनन्तलिङ्गेश्वर मन्दिरमा आएर धेरै धेरै टाढा टाढादेखि अनन्तलिङ्गेश्वर महादेवको नाम सुनेर यहाँ आउनुहुन्छ। यो ठाउँ त बहुत रमाइलो रहेछ, यो आनन्दलिङ्गेश्वर जस्तै आनन्द आउने ठाउँ रहेछ भनेर भक्तजनहरूले खुसी प्रकट गर्नुभएको छ। यो अनन्तलिङ्गेश्वर महादेव मन्दिर धेरै पुरानो हो, यो पौराणिक मन्दिर हो। पुरातत्त्वबाट चाहिँ यस मन्दिरलाई चाहिँ नि पुरानो तात्विक तरिकाले निर्माण कार्य भइरहेको कुरा यहाँहरूले अहिले देखिहाल्नु भएको छ।
दर्शकवृन्द, संस्कृति हाम्रो लागि गहनाको रूपमा छ। हामी नेपालीहरू जहाँ पुग्दा पनि उच्च छौँ, अग्रज छौँ। जहाँ पुग्दा पनि हाम्रो संस्कृतिले नेपालीलाई फरक बनाउँछ अनि अग्रज बनाइरहेको छ, किनभने हामी सनातन धर्म, संस्कार, संस्कृति मान्ने गर्दछौँ। पूर्वीय संस्कृति अनि वैदिक सनातन संस्कृतिको एउटा खानीको रूपमा नेपाललाई विश्वले चिन्दछ, धनीको रूपमा पनि नेपालले चिन्छ। हाम्रो देश नेपालमा त्यस्ता संस्कृतिहरू छन् जो जीवन्त रहेका छन् र ती संस्कृतिहरूले हामीलाई हाम्रो जीवनमा मानव बनाउन सिकाइरहेको छ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रममा हामीले विविध गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको पनि आशा गरिरहेको छु। र दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, ओझेलमा छन्, यहाँहरूका क्षेत्रमा पनि आध्यात्मिक चिन्तन गर्दै गर्दै सामाजिक परिवर्तन, सामाजिक विकासको परिकल्पना यहाँहरूले गर्दै हुनुहुन्छ यदि भने हामीलाई बोलाउनुहोस्। त्यति मात्र होइन, तपाईँको क्षेत्रमा कुनै पनि सामाजिक कार्यद्वारा तपाईँले गर्ने एउटा कर्मद्वारा सयौँ हजारौँ व्यक्तिहरूलाई प्रभावित यहाँहरूले पारिरहनु भएको छ र धेरै व्यक्तिहरूलाई सेवा यहाँहरूले दिइरहनु भएको छ भने यहाँहरूले पक्कै पनि सामाजिक कार्य गर्नुभएको छ, सामाजिक समन्वयनको भाव यहाँहरूले अगाडि बढाउनु भएको छ। यदि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको क्षेत्रमा आउँछौँ, तपाईँको आवाज भोलिको ओमकार ध्वनि बन्न सक्दछ। र दर्शकवृन्द, कार्यक्रममा निरन्तर यस्तै गरी धेरै चर्चा गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछौँ, ओमकारमय हातेमालो गर्नेछौँ। आजको लागि बिदा चाहन्छु। पशुपतिनाथ भगवानले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार, जय ओमकार। यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ। गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ। शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर।